आदिवासी जनजाति दलित सार्की दमाई कामी चाहिँ एक हुँ भनेर लेखेको छ भने व्यवहारिकमा चाहिँ नउत्रेको कारणमा चाहिँ कसैलाई नबुझेकोहरूलाई बुझाउन चाहिँ सन्देश दिने, ठुला बडाबाट चाहिँ हामी कुनै जानकारी लिने, कस्तो कस्तो छ संविधानमा केही बुझाइदिनु हुन्छ कि हामी नबुझेर नबुझेको कारणले न हामी दलित भएको हो कि गरिबको कारणले दलित भएको हो कि अथवा हामीले बोल्न नजानेको कारणले दलित भएको हो कि न हामी लबै खबै लाउन नजानेको कारणले चाहिँ लबै खबैमा चाहिँ कमजोर भएर दलित भएको हो कि होइन।
वास्तवमा हाम्रो समाजमा जुन व्यवस्था छ, अथवा व्यवस्था नभनौँ कुव्यवस्था भनौँ यसलाई, यो वास्तवमा वर्ण व्यवस्था हो, जातीय व्यवस्था होइन। जात भनेको संस्कृतमा जात भनेको जन्मलाई भन्छ, त्यसको अर्थ पनि लाग्छ, जातको अर्थ जन्म लाग्छ। र जात भनेको के हो भने जन्मदा हामी जे छौँ त्यो जात हो। अनि वर्ण भनेको के हो भने हामीले जे कुरा वर्ण गर्छौँ होइन, हाम्रो परिस्थितिले, हाम्रो कर्मले, हाम्रो गुणले जुन कुरा वर्ण गरिएको हुन्छ त्यो वर्ण हो। यो वास्तवमा जातीय ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने जात होइन, वर्ण हो, वर्ण गरेको। जात भनेको के हो त? अघि नै उहाँ बहिनीले भन्नुभयो होइन, मान्छे जन्मिँदाखेरि महिला पुरुष भएर जन्मिन्छ। वास्तवमा महिला के अरे मानव जात हो। अझ जातलाई हामीले एलाबोरेट गऱ्यौँ, व्याख्या गऱ्यौँ भने महिला पुरुषलाई जात भन्न सकिन्छ। तर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने जात होइन, यो वर्ण हो, वर्ण गरिएको हो होइन। यो कस्तो हो भने हामीले आफ्नो कर्म, अब गीताजीमा पनि श्रीकृष्ण भगवान्ले भन्नुभएको छ, गुण र कर्म अनुसार चाहिँ के अरे वर्ण व्यवस्था गरिएको छ, गरेको हो भनेर छ। त्यहाँ जातीय हिसाबले जन्मेकै आधारमा कोही शूद्र हुँदैन, कोही ब्राह्मण हुँदैन, कोही वैश्य हुँदैन।
अहिलेसम्म हामीले जे भन्यौँ र अब जे भन्नेवाला छौँ त्यो सबै यहाँ हामी सबैले बुझिसकेको कुरा हो। यहाँ समस्या होइन, समस्या हो त व्यवहारमा हो। समस्या पनि यो सभा समारोह भोज भतेरमा होइन, छुवाछुत घरभित्र हो, समाजमा घरभित्र र घर बाहिर र छिमेकमा समस्या हो। त्यसैले तपाईँ हामी सबैले बुझेका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्न चाहिँ ढिला भइसकेको हो, बुझ्न बाँकी। वास्तवमा हिन्दू धर्मअनुसार विभेद छैन। विभेद दलित जनजाति भएकै भरमा उच निच हुने भन्ने विभेद त मैले बुझे अनुसार र मैले पढे अनुसार छँदै छैन। जन्मका आधारमा कोही दलित, कोही सानो, कोही ठुलो हुन्छ भन्ने मलाई लाग्दैन।
जुन अहिले नेपालको संविधानमा पनि दलित भनेका वास्तवमा उहाँहरू भनेको नेपालका वैज्ञानिक। आज तपाईँले हेरिराख्नु भयो आफ्नो जिउमा लागेको कपडा सबै विदेशबाट आइरहेका छ। सबै त्यो कपडा किन्नलाई जुन पैसा हामीले खर्च गरेका छौँ त्यो विदेश गइरहेको छ। र जुन हाम्रो दलित भनिन्छ, उहाँहरू जस्तै दमाईले चाहिँ हाम्रो यहाँ सिलाउने चलन थियो।
हामीले यसै गरी एउटा सामाजिक कार्य गर्नुपर्छ भन्ने चेतना पलाओस्। उनीहरूले गरेको काम देखेर अर्को 100 जनाले र अर्को 100 जनाले गरेको काम देखेर अर्को 1000 जनाको चेतना खुलोस्। यसै गरी विभेद हट्ने हो, यसै गरी विकृतिहरू नाश हुने हुन्। एकैचोटि यो सानो कार्यक्रमले केही पनि धेरै ठुलो प्रगति हुनेवाला छैन, देशमा धेरै ठुलो क्रान्ति आउनेवाला छैन, त्यो हामीले बुझेकै छौँ। तर पृथ्वीनारायण शाहमा एउटा चेतना त के थियो भने गरिब राष्ट्रको राजा भएको हुनाले, गरिब राज्यको राजा भएको हुनाले मैले एउटा शक्तिशाली राज्य बनाउनु पर्छ भन्ने चेतना थियो, तर कसरी गरौँ भन्ने योजना थिएन, त्यति दिमाग पुगेको थिएन। तब विषय नगर्चीले पृथ्वीनारायण शाहलाई चाहिँ गोर्खामा 12,000 घर छन् र यो 12,000 घरबाट एक एक रुपियाँ तपाईँले उठाउनु भयो भने 12,000 हुन्छ। 300 वर्ष अगाडिको 12,000 भनेको धेरै ठुलो रकम हो। त्यो रकमले हतियार किनेर अनि त्यो पैसाले हतियार किनेर चाहिँ एकीकरणको अभियान सुरु हुन सक्छ भनेर योजना दिमाग दिएको, उपाय दिएको भनेको विषय नगर्चीले हो। अब अहिलेको हिसाबले हेरेपछि त विषय नगर्ची पनि दलित जातिमै पर्नुहुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भनेपछि यदि जातीय छुवाछुत थियो, जातीय विभेद पृथ्वीनारायण शाहसम्म मात्रै थियो भने पनि विषय नगर्चीसम्म पृथ्वीनारायण शाहको सम्पर्क कसरी भयो त? एउटा राजा जनताको घरमा त जाने सवालै पैदा हुँदैन कि जनता राजाको घरमा जानु पर्यो। जनता राजाको घरमा जाने भने जातीय विभेद छ भने त दरबारभित्र छिर्नै नपाउनु पर्ने। त्यस कारणले त्यहाँसम्म पनि जातीय विभेद थिएन भन्ने कुरो हामीले बुझ्नुपर्छ।
सनातन धर्ममा जाति विभेद छैन भन्ने जुन अभियानलाई हाम्रो यस अभियानभित्र रहेका सम्पूर्ण अभियन्ता साथीहरूले बनाएको योजना यहाँ समक्ष सुनाउन चाहन्छु। आजको यो कार्यक्रम प्रारम्भ भएको छ। यो कार्यक्रमले सार्थकता पाइसके पश्चात आगामी दिनमा यस अभियानको 77वटै जिल्लामा यसको अभियानको भान गर्न सम्पूर्ण महानुभावहरूले पाउनुहुनेछ भन्ने कुरो पनि म यहाँ समक्षमा जानकारी गराउन चाहन्छु। विभिन्न वक्ताहरूले जाति विभेद छैन, साथसाथै हाम्रो यो धर्ममा पनि, सनातन धर्ममा पनि जाति विभेद छैन भन्ने कुरा राख्दै गर्दा म आफै पनि राजु सुनार, यानि कि दलित समुदायबाट आएको एउटा कामी जातको छोरो, आज हामी 21औं शताब्दीमा आइपुग्दै गर्दा काठमाडौँ जिल्लामा म हुर्केँ, तर पनि म आफूलाई लाग्छ हो यहाँ हाम्रो वडाध्यक्षजी हुनुहुन्छ मनोज ढुङ्गाना, त्यसै गरेर यहाँ आचार्य हुनुहुन्छ, तपाईँको चाहिँ अरू क्षेत्री, बाहुन, तामाङ विभिन्न समुदायका मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ। हो साँच्चै नै एउटा मान्छेले अर्को मान्छेले यहाँ बाहिर हेर्दाखेरि सुकिलो मुकिलो लुगा लगाउँदै गर्दा तर त्यसको मनमा कति खोट पाप छ भन्ने कुरा हामीले देख्न सक्दैनौँ। यस्तै गरेर आज 21औं शताब्दीमा हामीले विभिन्न प्रकारका भाषणहरू, विभिन्न प्रकारका आदर्शवादका कुराहरू सुन्दै गर्दा पनि उहाँहरूको त्यो नितान्त सुकिलो मुकिलो लुगा जस्तै मात्रै भएको छ, भित्रबाट नितान्त खोट र छल कपटको परिणाम हामीले दलित समुदायभित्र भोगेको जाति विभेद नै हो भन्ने कुरा यहाँ समक्षमा जानकारी गराउन चाहन्छु।